व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापसञ्चयं चौराग्रगण्यं पुरुषं भजामि। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यस्य प्रसादाद् भगवत्प्रसादः, यस्या प्रसादान्न गतिः कुतोऽपि। ध्यायन् स्तुवंस्तस्य यशस्त्रिसन्ध्यं वन्दे गुरो श्री चरणारविन्दम्। वन्दे गुरो श्री चरणारविन्दम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। श्री भागवत भगवान को, राधा सर्वेश्वर भगवान को। साक्षात श्री कृष्ण वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कौशिक गोत्रीय बस्नेत परिवारद्वारा आयोजित पूजनीय बुबा गणेश बहादुर बस्नेत, आमा जमुना देवी, त्यसैगरी शेरबहादुर बस्नेत टङ्कमाया, यसैगरी भ्राताहरू हुनुहुन्छ भीमबहादुर, कमला देवी, छोराहरू हुनुहुन्छ फौदा सिंह, पुष्पबहादुर, जयबहादुर, शेषराज, दलबहादुर, डम्बर बहादुर, कमल बहादुर, बुहारीहरू कमला, मनिषा, एलिना, विमला, मन्दिरा, सीता, प्रमिला, बिन्दा, त्यसैगरी हेमराज बस्नेत, सुन्दर बस्नेत, सुभाष बस्नेत, मेघराज बस्नेत, उहाँहरूका सम्पूर्ण परिवार। यसैगरी छोरीहरू हुनुहुन्छ पशुपति, सीता, राधा, कल्पना, प्रतिमा आदि, उहाँहरूका सम्पूर्ण परिवार। महनीय कर्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यसको आयोजना गर्ने हजुरहरू धन्य हुनुहुन्छ। स्थान पवित्र भएको छ। साक्षात यो धरा आज वृन्दावन बनेको छ। सम्पूर्ण पितृहरूको उद्धार होस्। जति पनि पितृ पितामह प्रपितामहहरू हुनुहुन्छ भगवानको स्थान प्राप्त गर्नुहोस्। सबैले आशीर्वाद दिइरहनुहोस्। सबै पितृहरूको उद्धार होस्। विशेष गरी नारायणी आमा, उहाँको वैकुण्ठ आदिको वास होस्। भगवानले आफ्नो नित्य सायुज्यता प्रदान गरिबक्सियोस्, यही प्रार्थना छ। लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धार होस्।
श्रीमद् भागवत सप्ताह विधिको जुन यज्ञ छ, देवताहरूले पनि अति प्रशंसा गरिएको यो महान यज्ञ, यसबाट यहाँका जुन मन्त्र सुधाहरू छन् ती मन्त्र सुधाहरूद्वारा पितृहरूको उद्धार अनि यहाँभित्र भएका यी कथा गाथाहरूबाट हाम्रो जीवनको उद्धार, यस्तो प्रकारको व्यवस्था रहेको छ। यस श्रीमद् भागवत महायज्ञमा, सप्ताह ज्ञान महायज्ञमा परिणित भएर बस्नुहुने श्रद्धेय गुरुजन, विशिष्ट विद्वान, रसिक प्रवक्ता हजुरहरूलाई अमृत सुधाहरू, ती संस्कृतका सुधाहरू, संस्कृतको यो 18,000ले परिपूर्ण भएको यो महान ग्रन्थको पाठ गर्न सामान्य कुरा छैन। हर कसैले यसलाई परिपूर्ण गर्न निकै मुस्किल पर्छ, तर अत्यन्त सरलतया अत्यन्तै रसिक प्रवक्ता बिन्दु विसर्ग मात्रा आदिलाई ख्याल गर्दै गर्दै हजुरहरूलाई अमृत सुधाहरू श्रवण गराइरहनुहुने, हामी सबैलाई आप्लावित गर्नुहुने श्रद्धेय गुरुदेव, त्यसैगरी गणेशको भूमिका यज्ञमा ठूलो रहन्छ, उहाँले पनि हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। यो यज्ञलाई सफलतातिर लिएर जाँदै हुनुहुन्छ। बीचबीचमा हामीलाई सङ्गीतका माध्यमबाट आप्लावित गर्नुहुने सङ्गीतज्ञ गुरुजन, जो स्वयं पनि पुराण आदिका प्रवक्ता हुनुहुन्छ, सङ्गीतको पनि राम्रो दखल छ, श्रद्धेय भगीरथ गुरुदेव, त्यसै गरी तबलिस्ट महोदय अनि अपरेटर महोदय, कर्ता परिवार अग्रभागमा रहेर कथा श्रवण गर्नुहुने विशिष्ट विद्वानजन, भक्तिमती मातृशक्तिहरू सबैलाई यथोचित नमन छ। अनि जसले यो ध्वनि यन्त्रका माध्यमबाट घरमै बसेर पनि अथवा सामाजिक सञ्जालका माध्यमबाट यो कथालाई श्रवण गरिरहनु भएको छ, हजुरहरू सबैलाई यथोचित नमन छ। सबैलाई राधे राधेको अभिवादन। राधे राधे। प्रेमले भनिदिनुहोस् न, राधे राधे। श्री भागवत भगवानको। आउनुहोस्, एउटा भजनमा नाचौँ अनि त्यसपछि हामी भागवतभित्र प्रवेश गर्नेछौँ।
गरी खाऊ रामलाई भन दुःख परेको, दुःख परेको, रामले हर्नुहुन्छ विपद त्यो। राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी, रामकै चरण हो सुख खानी, रामकै चरण हो सुख खानी, राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। राम चरण पंकज लाई चित्तभित्र राख सजाई, राम चरण पंकज लाई चित्तभित्र राख सजाई, भक्ति गर मनमा नै चिन्तन, चाहिँदैन अरू केही निवेदन, राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी, रामकै चरण हो सुख खानी, रामकै चरण हो सुख खानी, राम राम जप्ने गर बानी।
भागवत भगवान को सच्चिदानंद भगवान को
जय हो। जय हो।
हामीले हिजोसम्मका प्रसङ्गहरूमा भगवानका अनेक अनेक लीलाहरूको वर्णन गर्दै गर्दै हिरण्याक्षको वधपछि शोक सन्तप्त भएको हिरण्यकश्यपुले आफ्नै दाजुको हत्या भएका कारणले गर्दा उसले विचार गरेछ, भगवान विष्णुसँग अब प्रतिशोध लिन्छु भन्ने विचार गरेछ अरे। अब प्रतिशोध त गर्ने, तर सामान्य प्रतिशोध छैन। यदि हाम्रो कोही शत्रु छ र त्यसलाई पराजय गर्न चाहन्छौँ भनेदेखि पहिले त्यसको बारेमा जानकारी हुनु पनि जरुरी हुन्छ क्या। यदि त्यसको बारेमा जानकारी नै छैन भने कहाँबाट अनि कसरी हामीले जित्ने र? त्यही कुरालाई विचार गरेर अब यो त विष्णुसँगको द्वेष छ, तपस्या गरेर परम शक्तिशाली बनेर आउँछु। हिरण्यकश्यपलाई के भ्रान्ति भएछ भने यो सारा संसार त सबै ब्रह्माजीले नै बनाएको हो, यी लोकका गुरु भनेका नै ब्रह्माजी हुन्, ब्रह्मा भन्दा अरू ठुलो कोही पनि छैन भन्ने खालको भ्रान्ति भएछ अरे। जसरी पोखरीमा देखिएको सूर्यको त्यो छायालाई यही रहेछ सूर्य भनेर मान्नु र ब्रह्माजीले मात्रै हो यो सारा संसार चलाएको भन्नु उस्तै उस्तै हो। किनभने ब्रह्मा, विष्णु, महेश यी सबैलाई नियमन गर्ने अर्को शक्ति हुन्छ, त्योभन्दा माथिको ऊर्जा हुन्छ, जसलाई हामी भगवान, नारायण, महाशिव आदि अनेक अनेक शक्ति यस्ता नामहरूले चिन्दछौँ। उसलाई भ्रान्ति भयो, अब ब्रह्माजीकै म तपस्या गरेर आउँछु अनि त्यसपछि त्यहाँबाट ब्रह्मा प्रसन्न भएर जब वरदान माग भन्छन् त्यति बेला म अजर अमर हुने वरदान पनि माग्छु, त्यसपछि यो विष्णुसँग आएर म युद्ध गर्छु भन्ने विचार गरेछ हिरण्यकश्यपुले। यता तपस्या गर्न भनेर जान लागेको आफ्नी पत्नी कयाधु देवीसँग भन्यो, देवी तिमी बस्दै गर, जति पनि समय लाग्न सक्छ यसमा म कठोर तपस्या गर्न जाँदैछु, मन्दराचल नाम गरेको पर्वतमा गएर म तपस्या गर्नेछु, तिमी घरै बस भनेर सल्लाह गरेछन्। देवी कयाधुले पनि आरती आदि गरेर पुष्पमालाहरू धारण गराएर ल राम्ररी जानु है पतिदेव, शुभास्ते पन्थान भन्दै विदा गरिन्। यता कयाधु देवी विदा त गर्दैछिन् आफ्नो श्रीमानलाई, तर भित्रबाट के रहेछ भने कयाधु देवी चाहिँ भगवानकी अनन्य भक्त रहेछ। आफ्नै श्रीमान भगवानसँग युद्ध गर्न द्वेष गरिराखेको छ अनि उनै पत्नी चाहिँ भगवानकी अनन्य भक्त रहेछिन्। कहिले मेरो श्रीमानको यो बुद्धिको ढक्कन खुल्छ होला नि, बुद्धि कहिले विकसित हुन्छ, सद्बुद्धि कहिले आउँछ भनेर भगवानसँग सधैँ प्रार्थना गर्थिन्। झुक्क्याएर झुक्क्याएर उनलाई प्रसाद आदिहरू पनि भगवानको लुकाई लुकाइकन उनले खान दिने गर्थिन् कहिलेकाहीँ। यता जब हिरण्यकश्यपु गयो, गएपछि नृसिंह पुराण आदिमा यसको प्रसङ्ग प्राप्त हुन्छ। नारद मुनिलाई भगवानले पठाउनु भयो अरे। नारद मुनि आउनुभएछ एउटा सुगाको रूप धारण गरेर। जुन वृक्षको फेदमा ऊ हिरण्यकश्यप बसेर तपस्या गर्न लागेको थियो, त्यही रुखको टुप्पामा आएर अदृश्य रूपले सुगाको रूप धारण गरेर नारदजीले नारायण नारायण भन्नुहुन्छ अरे। उसलाई त्यो चराकै आवाज जस्तो मात्रै सुने पनि भित्रबाट यही भनेको भन्ने जस्तो लाग्न थालेछ क्या। अब कहाँबाट मेरो शत्रुको नाम आयो भन्छ, यताउता हेर्छ, लु यो ठाउँ त अशुभको रहेछ, मैले त्यत्रा ज्योतिषीहरूलाई भेला गरेर गणना गरेर यही ठाउँ निश्चित छ है, यही ठाउँमा आएर तपस्या गर्नुपर्छ भनेर बसेको त यो पनि ज्योतिषीहरूले हेर्न जानेनछन् भन्ने लागेछ उसलाई। त्यो ठाउँ परिवर्तन गर्छ। नारदजी फेरि त्यही अर्को रुखमा गएर बसेर भगवानको नामको गुणगान गर्नुहुन्छ। नारायण नारायण जस्तो उसले आवाज सुन्छ। यहाँ पनि भएन, म त अशुभ मुहूर्तमा पो हिँडेछु कि क्या हो कस्तो भनेर आफैमा थकित भएर दिनभरि चाहार्यो चाहार्यो, कुनै ठाउँ पनि उसले भेटेन। घर फर्किएर आएछ। घर फर्किएर आउँदा देवी कयाधु पनि छक्क पर्नुभयो। पतिदेव, हजुर त धेरै वर्षसम्म तपस्या गर्छु भनेर हिँड्नु भएको थियो, तपस्या पुरा भयो, यति छिटो प्रसन्न हुनुभयो ब्रह्माजी भन्दा, होइन नि देवी, कहाँबाट मेरो त्यो शत्रुले पठाएको दूत हो कि अथवा त्यही शत्रु हो, रुखमा बसेर एउटा चराको माध्यमले कसैले नारायण नारायण भनेको सुने, मलाई त्यो सहन हुन सकेन, अनेक ठाउँ परिवर्तन गर्दा पनि भएन, त्यही भएर म फर्किएर आएँ, मेरो शुभ मुहूर्त रहेनछ भन्ने विचार गरेर देवी कयाधुलाई आज त्यो शब्द सुन्दा अति प्रसन्नता भयो अरे। जो सधैँभरि कहिल्यै पनि भगवानको नाम लिनै नचाहने, सधैँभरि गाली मात्रै गर्ने, त्यस्तो श्रीमानले आज चराले भए पनि त नारायण भन भनेर नारायण त नाम त जपो नि। उनलाई लाग्यो आहा यही हो मौका भनेर के भन्नुभयो अलिक सुनिन भन्छन् अरे, फेरि उच्चारण गराउनु छ। अनि होइन क्या कस्तो नसुनेको नारायण भन भनेको भन्छ। ए ठिकै छ पतिदेव, हजुर गल्नुभयो होला, हेर दुःख दिएछ नि बिचरा तपाईँलाई, म तातो पानी लिएर आउँछु है भने भित्र गइन्। अनि भित्रबाट जब पानी लिएर आउँछिन्, आएपछि पतिदेव मेरो कस्तो बिर्सिने बानी भएछ, पानी लिनुहोस्। साँच्चै हजुर किन पो फर्केर आउनुभयो भन्दा, कति बिर्सेको त्यही एउटा चराले नारायण भनेको सुनेर अनि म फर्केर आएँ, अशुभ भयो भनेर अमङ्गल भयो भनेर भन्छ। फेरि यसरी गर्दै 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 अनेक बहाना गर्दै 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 धेरै पटक नाम उच्चारण गराइन्। त्यो प्रभावले गर्दा अनि त्यही रात्रि समागम हुन पुगेछ। त्यहाँबाट गर्भ रहन गयो। जुन गर्भ धारण गर्ने बेलामा जे विचार गरेको छ मस्तिष्कमा, त्यही अनुसारका सन्तानहरूमा त्यो मनस्थिति हुन्छ। अनि त्यही नारायण भनो भनेर त्यसरी नारायणको शब्द उच्चारण गर्दै गर्दै गर्भधारण भएका कारणले गर्दा त्यहाँ त अत्यन्त साक्षात परमात्माकै स्वरूप, परमात्माकै भक्त प्रह्लादजी गर्भभित्र आएर प्रवेश गर्नुभएछ। दिव्य तेज प्राप्त हो। यता भोलिपल्ट हिरण्यकश्यपु घरबाट निस्किएर गयो फेरि तपस्या गर्न भनेर। कठोर तपस्या गर्न लागेछ उसले। एउटा अंगुठा मात्रै बुढी खुट्टाको गोडाको बुढी औँलो टेकेर अर्को खुट्टोलाई घुँडामाथि राखेर वृक्ष आसनमा माथि हात यसरी हात जोडेर कठोर तपस्या गर्न लागेछ। सारा शरीर क्षीण हुन लाग्यो। प्राणायाम आदिले आफ्नो शरीरलाई साधना गरेको छ। सारा पृथ्वीमा हाहाकार हुन लागेछ अरे। किनभने जब कसैले पनि प्रकृतिभन्दा विरुद्ध कर्म गर्छ भनेदेखि त्यहाँ प्रकृतिलाई पनि असर पर्छ। जुन व्यापक तत्त्वलाई समापन गर्छु भनेर अगाडि बढ्छ भनेदेखि त त्यहाँ हाहाकार हुने भइहाल्यो नि, त्यो प्रतिकूल भयो नि प्रकृतिको। कसैले म चाहिँ रुखहरू त रोपेँ, यो आँपलाई चाहिँ अब उँधो मुन्टो लगाएर फलाउनु पर्यो भनेर जरा चाहिँ माथितिर गएर घोप्टो पारेर रोपेर त्यो फल्ला त त्यो त सम्भव हुँदैन नि। त्यस्तै प्रकृतिको विपरीत कर्म गर्नु हुँदैन। प्रकृतिसँग आफै प्रवाह हुन सक्नुपर्छ। हिरण्यकश्यपले गरेको तपस्याका कारणले गर्दा उसको लक्ष्य गलत थियो, उसको मनस्थितिमा यही थियो कि व्यापक ईश्वरलाई पनि म समापन गर्छु, खतम गर्छु भन्ने विचार धारणा राखेका कारणले गर्दा देवताहरू त्राही त्राही भएर यता उता भौतारिन थाले अरे। ती देवताहरूलाई त पहिले नै जितेको पनि थियो हिरण्यकश्यपुले। अनि अब ब्रह्माजी प्रकट हुने बेला भयो, दर्शन दिनु पर्यो भन्ने विचार गर्नुभएछ। ब्रह्माजी आउनुभयो। आएपछि बाबु तिमीले किन यत्रो कठोर तपस्या गरेको, म अगाडि उपस्थित भएको छु, भन के वर माग्छौ भनेको। यदि दास्यस्यभिमतान् वरान् मे वरदोत्तम। वरदान मलाई दिनुहुन्छ भनेदेखि कि त पहिले नै सक्दिन भन्नु, दिने नै हो भने मैले जे भन्छु त्यो दिनुपर्छ भन्छ अरे ब्रह्माजीसँग। जसको उपासना गर्दैछ उसैलाई धम्काउँछ। अनि होइन म दिन तयार छु भन, मैले सक्ने जति दिन्छु भनेको, त्यसो भए मलाई अजर अमर बनाउनु, म मर्दै नमरौँ भनेछ पहिले। अनि त्यो त फेरि अर्को, एक त उसले तपस्या गरेको लक्ष्य गलत छ, त्यहाँमाथि कोही म मर्दै नमर्ने वरदान चाहियो भन्दैछ, त्यो पनि नियम विरुद्ध भयो, त्यो पनि हुँदैन बाबु। मैले पनि समय सकिएपछि मैले पनि जानुपर्छ, किनभने ब्रह्माको पनि आयु भनेको 100 वर्ष हुन्छ यति बेला, तर त्यहाँको काल चक्र भनेको कम चल्छ अरे क्या, ढिलो चल्छ। जस्तै हाम्रो एक वर्षको देवताहरूको एक दिन हुन्छ। हामी प्रत्येक वर्ष वर्षमा पिताहरूको पिता माताको तिथिमा श्राद्ध गर्छौँ नि, त्यो पितृहरूको एक दिनमा गरेको थियो, देवताको एक दिनमा गरेको हो त्यो, प्रत्येक दिन गरिएको हो त्यो, हाम्रो मात्रै त्यो एक वर्ष पुरा हुन्छ। यसरी ब्रह्माको आयु पनि 100 वर्ष छ। त्यसपछि मैले पनि जानुपर्छ, तिमीलाई म कसरी दिउँ त यो अजर अमर हुने वरदान, मैले दिन सक्दिनँ भनेपछि त्यसो भए अरू केही वरदान त अब के माग्नु त तपाईँसँग, नमागे भइगयो नि भनेछ। होइन त्योभन्दा अरू चाहिँ माग्न त केही न केही त दिउँला, आइसकेपछि त खाली हात जानु भएन त्यत्तिकै भनेपछि भूतेभ्यस्त्वद्विसृष्टेभ्यः मृत्युर्मा भून् मम प्रभो। ब्रह्माजी तपाईले बनाएको चराचर जगतको सृष्टिबाट मलाई मृत्युको भय नहोस्, मलाई कसैले पनि मार्न नसकुन्, तपाईले बनाएका जतिले भनेछ। अब ब्रह्माजी नै हो भन्ने लागेको छ उसलाई यो सारा सृष्टि बनाउने। ब्रह्माजी त एक खटिएका कर्मचारी मात्रै हुनुहुन्छ भगवानका। अनि नान्तर बहिर्दिवा नक्तम अस्म अन्यस्मादपि चायुधैः, न त म दिनमा नै मरौँ न रात्रिमा नै मरौँ, न त शस्त्रले मरौँ न अस्त्रले मरौँ। शस्त्र र अस्त्रमा भेद छ है भक्तजन। शस्त्र भनेको हातमा धारण गर्ने, जस्तै तलवार आदिहरू, त्यो प्रहार गर्दा त्यो हत्तपत्त ती कुराहरू छोडिँदैनन्, हातैमा रहन्छन्। अस्त्र भनेको चाहिँ फ्याँकेर प्रहार गरिने त्यस्ता प्रकारका हतियारहरूलाई अस्त्र भनिन्छ। अनि शस्त्रबाट पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, जीवितबाट पनि नमरौँ, मरेकाबाट पनि नमरौँ, अनि जडबाट पनि नमरौँ, चेतनबाट पनि नमरौँ, बाहिर भित्र इत्यादि आकाशमा पनि नमरौँ, पृथ्वीमा पनि नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, तल पनि नमरौँ, माथि पनि नमरौँ, इत्यादि इत्यादि, जलमा पनि होइन, थलमा पनि होइन। गर्दै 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 वरदानको यत्रो थुप्रो बनाइसक्यो। ब्रह्माजीले पनि विचार गर्नुभएछ, राम राम राम, अझै कति बेर सुन्नुपर्ने हो, ल ल तथास्तु भनिदिइहाल्नु भएछ। ब्रह्माजीले पनि ख्याल गर्नु भएन। उसलाई लागेछ हेर हेर ब्रह्मा त मूर्ख पो रहेछ भन्ने भयो अरे त्यसलाई वरदान पाइसकेपछि। किन भन्दा यो सबै काहीँ पनि नमरौँ भनेको स्वतः म अजर अमर बनौँ भनेको हुँदै हो नि, पहिले चाहिँ मना गर पछाडि चाहिँ दियो भन्ने लागेछ उसलाई पनि। यता अब उसले विकराल शरीर धारण गरेर उत्पात मचाउन थाल्यो अरे। पहिले गएर देवराज इन्द्रको आसनलाई डगमगायो, इन्द्रलाई परास्त गर्यो, इन्द्रलाई आफ्नो पार्षद बनाउन थाल्यो। वायु आदिहरूलाई त आइज यहाँ मेरो कोठामा झाडु लगा भन्छ अरे वायु देवतालाई त, वरुण देवतालाई जा लिएर पानी लिएर आइज भनेर यी देवताहरूमाथि अति धेरै अत्याचार गर्न थालेछ हिरण्यकश्यपुले। अब त्यो अत्याचार सहन नसकेर देवताहरूलाई अङ्ग भङ्ग बनाएर लखेटेको छ। त्राही त्राही भएर सबै ब्रह्माजीको शरणमा त जान्छन्, तर के गर्ने, ब्रह्माजीले आफै वरदान दिनुभएको छ, देवताहरूले पनि मार्न नसक्ने खालको वरदान छ, केही गरी उपाय लाग्ने भएन। यता जो हिरण्यकश्यपकी पत्नी हुनुहुन्थ्यो कयाधु देवी, उहाँ गर्भवती हुनुहुन्थ्यो। देवताहरूले यो कुरा थाहा पाएछन्, ए बाउले त यति धेरै हामीलाई प्रताडना गरेको छ भने त्यस्तो बाउको पनि छोरो जन्मेपछि हामीलाई केही राख्छ त भन्ने भएछ इन्द्रलाई पनि। हतार हतार पाता कसेर ती देवीलाई लिएर जाँदै रहेछन् इन्द्रले। अनि बाटामा भेटिनु भएछ नारदजी। होइन इन्द्र के गरेको यो भन्दा, प्रभु यो हाम्रो शत्रुको छोरो यहाँ गर्भभित्र बढ्दैछ, पालिँदैछ। अब गर्भवती स्त्रीलाई त मार्नु पनि हुँदैन, त्यहाँमाथि देवताहरूले स्त्री जातिलाई मार्न पनि निषेध गरिएको छ। अब के गर्ने त भन्दा जन्मिएपछि अनि त्यसलाई हाम्रै निगरानीमा राखेर अनि मार्ने, त्यही भएर हामी लिएर जाँदैछौँ भनेका के थियो इन्द्रले, राम राम राम, तिमीहरूले यो के गरेको, यहाँभित्र कहाँ तपाईँहरूको शत्रु छ त नि, यहाँभित्र त परम भगवानको भक्त हुनुहुन्छ भनेर। अब के गर्ने त प्रभु भन्दा केही नगर, मलाई छोडिदेऊ भन्नुभएछ नारदजीले। आफ्ना आश्रममा लगेर कयाधु देवीलाई वरदान दिनुभएछ। आफ्नो तपस्याको प्रभावले जबसम्म तिम्रो श्रीमान पति घर फर्किएर आउँदैन तबसम्म तिम्रो यो गर्भभित्रको सन्तान जन्मने छैन भनेर यसरी आफ्नो तपबलका प्रभावमा आशीर्वाद वर दिनुभएको थियो। त्यही अनुरूप त्यो आश्रममा बस्दा नारदजीले त्यहाँ पाठ गरेका अनेक अनेक वेद वेदान्त इतिहास आदिहरू, त्यहाँ गरिएको सत्सङ्ग, भगवानको सङ्कीर्तनका प्रभावले जस्तो गर्भवती अवस्थामा आमाले जे जे कुराहरू गरेको हुन्छ त्यही कुराको 100 गुणा अधिक उनीहरूले जानेर आउने हुन् क्या। गर्भ अवस्थादेखि नै त्यो सिकेका हुन्छन्। त्यही भएर त विचार गर्नुहोस् त, प्रत्यक्ष उदाहरण छ। हाम्रा आमाहरू जङ्गलतिर घाँस काट्दै काट्दै गर्दा कोही जन्म्यौँ होला, कोही दिनभरि घाँस बोकेर आएर जन्म्यौँ होला। बरु त्यो हँसिया कुटो कोदालो चलाउन राम्रै गरी आउँछ, मोबाइल त्यति आउँदैन नि हामीलाई, हैन? अहिलेका बच्चाहरूलाई धेरै आउनुको कारण सम्झिनु भयो नि किन? डाक्टरले पनि भनिदिन्छ केही नगर्नु है, अब केही पनि नगर्नु, कसरतै नगर्नु भनेपछि चुप लागेर बस्नु पर्यो। मन मान्दैन, के गर्ने भन्दा यसो हेरो कोट्याइरहेको त्यहीँ। गर्भैदेखि त्यसले सिकिराखेको छ त फोन चलाउन, अनि बाहिर निक्लेपछि के जान्ने र, होइन? त्यसमा त पर्फेक्ट हुने भइहाले। त्यस्तै जे कुरा गरेको छ आमाले त्यसको 100 गुणा अधिक जानेर निक्लिने हुन् बच्चाहरू। त्यस्तै हुन गयो। यता हिरण्यकश्यप फर्किएर घर आउँदा कयाधु देवी पनि पहिले नै कयाधु देवीलाई नारदजीले ल्याइदिनु भयो घरमा। त्यहाँबाट पुत्र जन्मियो। उसले अति प्रिय गर्न थाल्यो अरे पुत्रलाई, किनभने मेरो बिँडो थाम्ने कोही न कोही त भयो भन्ने विचार गरेछ। अनि प्रह्लादो भून् महांस्तेषां गुणैर्महदुपासकः। अरू पनि दाजुहरू त थिए, राध, अनुराध, सम्राध, प्रह्लाद गरेर यी चार भाइ छोरा भए। चार भाइमा प्रह्लाद जो हुनुहुन्छ कान्छो हुनुहुन्छ अरे। सबै भाइहरूभन्दा अति तेजस्वी हुनुभयो प्रह्लादजी। विचार गरेछ अब आफ्नै गुरुकुल नखोली भएन, किनभने बाहिरी शिक्षा त कहिलेसम्म दिने र आफ्नै अनुकूलको दैत्य राजको शिक्षा पनि पढाइ हुनु पर्यो। अब विद्यालयमा आफ्नै एउटा विद्यालय बनायो, विश्वविद्यालय हो यो भनेर नामाकरण पनि गर्यो।
अब त्यो विद्यालयमा आएर पढ्ने विद्यार्थीहरू त पछि खोजौँला, पहिले शिक्षक तयार गर्नु पर्यो। कसलाई शिक्षक राख्ने त भन्दा दैत्य गुरु शुक्राचार्य, उनै शुक्राचार्यका शिष्य अनि पुत्रहरू पनि सण्ड अमर्क नाम गरेका थिए। उनीहरूलाई नै ल तिमीहरूले अब यहाँ बसेर मेरा छोराहरूलाई अरू विद्यार्थीहरूलाई पनि शिक्षा दिने। कस्तो शिक्षा दिने महाराज भनेका, सबै जति पनि परोपकारसँग सम्बन्धित छन् ती परोपकार कहिल्यै गर्नु हुँदैन भन्ने पहिलो शिक्षा दिनु। अरूसँग कसरी लडाईँ गर्ने, कसरी युद्ध गर्ने, कसरी अरूको हानि गराउने, आफ्ना शत्रुहरूलाई कसरी परास्त गर्ने, कुट्ने, पिट्ने, लुट्ने इत्यादि यी दैत्यका धर्महरू, राक्षसका धर्महरू सिकाउने भनेर त्यस्तै प्रकारको संविधान बनाएर शिक्षा पद्धति सुचारू गरेछ। यता प्रह्लादजीलाई पनि त्यहीँ लगेर राखियो, बाबु तिमी अब उहीँ गएर बस है, अध्ययन गर भनेर पठायो। प्रह्लादजी सानो अवस्थामा हुनुहुन्छ, कुमार अवस्थाको व्यक्ति। जब विद्यालय पुग्नुभयो, हेर्नुहुन्छ विद्यालय त सबै राम्रो छ, साथी भाइहरू पनि छन् धेरैजना, गुरुहरू आएर पढाउन थाल्छन्, अर्कै शिक्षा पद्धति पढाउँछन्। नारदजीले मलाई त आमाको गर्भभित्र अर्कै शिक्षा दिनुभएको थियो भन्ने त्यो स्मरण आयो प्रह्लादजीलाई। अहो, वास्तविक तत्त्व त त्यो पो सही थियो, यो त यिनीहरूले गलत गरिरहेका छन् भन्ने त्यो विवेक पसेछ प्रह्लादजीलाई। यता ती कुराहरू सुनेर एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भयो। हिरण्यकश्यपुले पनि बीचमा एक दिन बोलाएछ अरे। केही दिन भयो, केही महिना बित्यो, अब मेरो छोराले के के कुराहरू सिक्दै रहेछ यसो परीक्षा पो लिनु पर्यो भनेर घरमा बोलाएको थियो। प्रह्लादलाई ल्याएर काखमा राख्छ, बाबु तिमीले के कुरा सिक्यौ भनेर सोधेको त पिता कस्तो कुरा बताउँ हजुरलाई, राम्रो कुरा बताउँ कि नराम्रो कुरा बताउँ सिकेको भन्नुभएछ अरे। सबैभन्दा राम्रो कुरा तिमीले अहिलेसम्म जीवनमा सिकेको सबैभन्दा राम्रो कुरा भन त बाबु भनेको थियो हिरण्यकश्यपुले। प्रह्लादजी हात जोडेर भन्नुहुन्छ, पिता तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद्धरिमाश्रयेत। पिता, संसारमा सबै कुराहरू असत्य छन्, एउटा परमात्मा भन्दा अलावा सबै असत्य छन्, किनभने परिवर्तन छन् नि, परिवर्तित छन्। त्यसकारण तत्साधु मन्ये, त्यही कुरा मात्रै राम्रो छ। के कुरा? शरीरधारी हामी मनुष्यहरूले त सारा यी व्यवहारहरूलाई पनि त्यागेर भगवान श्रीहरिको ध्यान गर्नको लागि यदि व्यवधान बन्छन् भने घर गृहस्थ आदि पनि त्यागेर वनं गतो यद्धरिमाश्रयेत, जंगलमा गएर बस्ने अनि भगवान श्रीहरिको ध्यान गर्ने मैले आजसम्म जीवनमा सुनेको सबैभन्दा राम्रो कुरा यही हो भनिदिनु भएको थियो। यता हिरण्यकश्यपुले आफ्नै छोरालाई काखमा राखेको थियो केही समय अगाडि त फुत्त पर फालिदियो अरे। यो कस्तो, मैले सिकाएको शिक्षा नसिक्ने यी गुरुहरूले गलत शिक्षा पद्धति गरे जस्तो छ भन्ने विचार गरेछ। अनि फेरि उनीहरूलाई सम्झाएर बुझाएर त्यहाँबाट पठायो। फेरि कालान्तरमा परीक्षा लिन भनेर आएको थियो। त्यसपछि अब त बाबु तिमीले राम्रो कुरा सिक्यौ होला नि भनेको, मैले पिता धेरै राम्रो कुरा सिकेको छु, तर के गर्नु, हजुरले सबैभन्दा राम्रो कुरा भन भनेर सोध्नुहुन्छ, सुन्न चाहिँ नराम्रो चाहनुहुन्छ। राम्रो कुरा सुनाउँदा सुन्ने पनि त क्षमता हुनु पर्यो नि त। त्यही भएर सुन्ने क्षमता पनि हुनुपर्छ अरे क्या। कसैलाई केही प्रश्न सोद्धाखेरि त्यसको उत्तर पनि सहन सक्ने क्षमता छैन भने त्यो प्रश्न पनि नगर्नु। अनि पिता सबैभन्दा राम्रा कुरा मैले त 9वटा कुरा पो सिकिसकेँ त भन्नुभएछ अरे। अहो भनेपछि अब चाहिँ राम्रै सिकाएछन् क्यार भन्ने भएछ। प्रह्लादजीले श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पहिलो पाठ मैले सिकेँ भगवानको गुणानुवादहरूको श्रवण गर्नु, कथाहरू सुन्नु। कथा सुन्नाले के हुन्छ भन्दा चित्तमा भक्ति जागृत हुन्छ। अहो यस्तो रहेछ भन्ने विचारधाराहरू जब प्रस्फुटित हुन लाग्छन्, त्यसपछि बिस्तारै बिस्तारै भगवानको नाम सम्झिरहन मन लाग्छ, कीर्तन गर्न मन लाग्छ। दोस्रो पाठ भनेको कीर्तन गर्नु भगवानको। अनि स्मरणं पादसेवनं, स्मरण गर्नु। के सम्झिनु भन्दा भगवानका ती लीलाहरू कस्ता छन्, भगवानको त्यो विग्रहको ध्यान गर्ने। अहो भगवान शङ्कर यस्तो प्रवृत्तिको हुनुहुन्छ, यस्तो स्वरूप छ, भगवान विष्णुको यस्तो लीला छ। तिनै विषयहरूको चिन्तन गर्दै गर्दै गर्दै, स्मरण गर्दै गर्दै अनि चित्त अब भगवानको पूजन नगरी नलाग्ने हुन थाल्छ। अहो यिनै पाउ हुन् जसले सबै संसारको कल्याण गरेको छ। यिनै भगवानका चरणको मैले ध्यान गर्नुपर्छ, यिनै चरणहरूको सेवा गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। अनि हामी भगवानको सेवा गर्न सुरु गर्छौँ। अर्को पाठ मैले अर्को पनि सिकेँ पिता, अर्चनं वन्दनं दास्यं। अर्चनं अर्चना गर्ने, पूजा गर्ने, अनि वन्दनम भगवानका लागि वन्दना गर्ने, अरे प्रार्थना गर्ने, वन्दना गर्ने, भगवानका लीलाहरूका स्तुतिहरू गान गर्ने। सख्यम अनि सख्य भनेको भगवानलाई आफ्नो मित्र पनि बनाउने। भगवान बिना म केही बेर पनि बस्न सक्दिनँ, भगवान बिना म रहन सक्दिनँ, भगवानमा चित्त नलगाइकन म रहन सक्दिनँ भन्ने भावना जागृत गर्ने। त्यसपछि अन्तिम अवस्था भनेको जुन मोक्ष पद प्राप्त गर्नेवाला एउटा अवस्था छ, जसलाई भनिन्छ आत्मनिवेदनम। भगवानमा आफ्नो सारा सम्पूर्ण जीवन नै अर्पण गरिदिएपछि अनि हाम्रो उद्धार हुन्छ, नभए हाम्रो उद्धार हुन सक्दैन। भनेपछि त राम राम राम। यी हिरण्यकश्यपले विचार गरेछ, यो बिचरा बालकको त के गल्ती हो र, मैले पढाउन भनेर राखेका ती शिक्षकहरू नै पो गलत भएछन् भन्ने भावना भयो। तुरन्त बोलाइएछ शिक्षकहरूलाई। उसले आएर झपार्न थालेछ, हेर तिमीहरूले गलत शिक्षा दिएछौ, अब तिमीहरूको म वध गरिदिन्छु भनेर जब तलवार उज्याउँदै थियो हिरण्यकश्यपुले, ती गुरुहरू भन्छन् हात जोड्दै, प्रभु न मत् प्रणीतं न पर प्रणीतं सुतो वदत्येष तवेन्द्र शत्रौ। प्रभु न मैले पढाएको हो, न यो मेरो छेउमा रहने अर्को शिक्षकले पढाएको हो, हामीले कसैले पनि यस्तो शिक्षा दिएका छैनौँ। नैसर्गिकीयं मतिरस्य राजन। तपाईको छोरो त विशाल यो दैवीय शक्ति लिएर आएको छ त हामी के गर्ने? नैसर्गिकीयं मतिरस्य राजन नियच्छ कददास्मनमानः। तपाईको छोराले कसैलाई कसैले सिकाएको पनि होइन, हामीले सिकाएको पनि होइन, दैवीय शक्तिका माध्यमबाट यसले जान्दछ यस्तो लाग्न थाल्यो हामीलाई। हामीले यस्तो शिक्षा कहिल्यै दिँदैनौँ प्रभु, हामीलाई आफ्नो जीवनको डर छ नि, हामी त सबै तपाईको राज्यभित्र बस्ने सेवक बनेर बसेका हौँ, हामीलाई दैत्यराजका नियमहरू थाहा छन्, तर हामीले हात जोड्यौँ प्रभु, हामीले केही पनि गरेको होइन भनेपछि अब के गर्ने होला, केही पनि उपाय लागेन। अनेक प्रकारले अब म आफ्नै छोरोलाई त कसरी म हत्या गरिदिनु, जाओ सिपाही हो गएर यसको हत्या गरेर आऊ भनेर सिपाहीहरूलाई पठाएछ हिरण्यकश्यपुले। बिचरा अब तिनीहरू पनि के गर्ने, सुकोमल हुनुहुन्छ, 5 वर्षको अवस्था छ प्रहलादजीको, टुकु टुकु हिँड्दै हुनुहुन्छ, सुकोमल शरीर, उज्यालो अनुहार छ, अर्कै कान्ति छ अनुहारमा। यस्तो बालकलाई कसरी लगेर हत्या गर्नु, फेरि उता राजाको आदेश छ, यदि यसको हत्या गरिएन भने हाम्रो आफ्नै हत्या हुन्छ भनेर आफ्नो जीवन बचाउनका लागि भए पनि प्रभु यसो गरौँ न, हामी टाढा जंगलमा लगेर छोडिदिन्छौँ भनेको ठिकै छ, हिंसक हिंसक जनावरहरू भए ठाउँमा लगेर छोडिदियो भनेर आदेश दियो। उहाँ लगेर छोडिदिए। त्यसपछि पनि भएन, केही समय बित्यो, प्रहलादजी जस्ताको तस्तै हुनुहुन्छ, फेरि आइपुग्नुभयो घुम्दै घुम्दै। कुनै बेला लगेर छाँगाबाट खसाल्न लगाइयो, ठुला ठुला ती अजिङ्गर आदिहरूको अगाडि लगेर राखिदियो, तिनीहरूले पनि केही पनि गर्न सकेनन्। हामीले सुनेका छौँ नि हैन, ठुला ठुला सन्तहरू जंगलमा पनि आज पनि बस्नुहुन्छ, उहाँहरूलाई बाघ भालु आदिहरूको केही पनि डर हुँदैन। कारण के हो भने ध्यानको एउटा अवस्था हुन्छ, जुन अवस्थामा प्रकृतिसँग तादात्म्य मेलन हुन्छ क्या। प्रकृतिको ऊर्जासँग जब मेलन भइसकेपछि त्यो भावनाका कारणले गर्दा उनीहरूका पनि ती साथी हुन जान्छन्। त्यो ऊर्जासँगको सम्बन्ध भएपछि त्यस्तो हुन्छ, कसैको पनि केहीको पनि डर हुँदैन। प्रहलादजी त्यो अवस्थामा हुनुहुन्छ। अब केही गर्दा पनि भएन। ए बाबु त अलिक सम्झिन सम्झी भनेर सम्झाउन त खोज्छ नि हिरण्यकश्यपु, तर के गर्ने? प्रहलादजी भन्नुहुन्छ, मतिर्न कृष्णे परता स्वतो वा। प्रभु पिता, चाहे हजुरले जतिसुकै सम्झाउनु मलाई, जबसम्म यो चित्त कृष्ण भगवानको चरणमा लाग्दैन तबसम्म जीवनको कल्याण हुँदैन, यो हुँदैन भनिदिनु भयो। अब राम राम हिरण्यकश्यपुका आँखाबाट आगो निस्के जस्तो देखिन्छ अरे, राता राता आँखा पार्न थाल्यो। अहो, कहाँ यो हाम्रो यो दैत्यको कुलमा चन्दनको रुखमा कहाँबाट काँडा आएछ भन्छ। जातोयम कण्टकद्रुम, सुकोमल फूलहरूमा कहाँबाट यो काँडा बनेर जन्म लिन पुगेछ नि। चिन्तां दीर्घतमां प्राप्तः तत्कर्तुं नाभ्यपद्यत। केही गरी पनि उपाय लागेन, आफै चिन्तित भएर शिरमा हात राख्दै बसेछ। अब के गर्ने? केही समय बित्दै थियो। उता प्रहलादजीले भन्नुभएछ, आफ्ना ती अरू बालकहरूलाई बोलाएर शिक्षा दिन थाल्नुभयो अरे। कस्तो शिक्षा भन्दा, हेर, हामीलाई जुन यी गुरुहरूले दिएको शिक्षा छ नि त्यो अति हानिकारक छ है। हामीले त के गर्नुपर्छ, हाम्रो परम कर्तव्य अर्कै छ। कस्तो छ भन्दा, कौमार आचरेत प्राज्ञः धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्यध्रुवमर्थदं कौमार आचरेत प्राज्ञः। कुमार अवस्थादेखि नै भक्ति गर्नुपर्छ।
अरूको कुराको पछि नलाग तिमीहरू। कुमार अवस्था भनेको कुन भन्दा कौमारम पञ्चमाब्दान।